अब हामी यहाँ त्यो गरिसक्यो। अब हामी यहाँ त्यो सेर कोल्सी गर्दैछ। सेर कोल्सी गर्दा जति धुवाँ आउँछ, यति राम्रो हुन्छ भन्छ नि त। यहाँ कोपी। ओ या, अब हामी चाहिँ कोमडेमा पुग्यो, कोमडेमा भारी पठाउन आएको। यो ठाउँ चाहिँ कोमडेमा भन्छ, कोमडेमा। भारी पठाउने आएको, भोलि सजिलो हुन्छ भनेर। यो मेरो दाइ, मेरो दाइ हो। म चाहिँ खाना पकाउँदै हो, तरकारी। यहाँनिर कुखुरा पनि छ, चौरीको बच्चा पनि छ। बाहिर चाहिँ चौरीहरू पुरा। दाइ चाहिँ चौरी दुध दुहुँदैछ। है त, बब्जाइस। खाँदैछ। ल। दुध खाँदैछ। ओ, यो चाहिँ म पुगेको गोठ चाहिँ यही हो। अहिले बिहानको 5 बजिरहेछ। यो हाम्रो पुङ्गी जाने बाटो चाहिँ यो घुम्न जाने। आज हामी यहाँ सोला, यो ठाउँको नाम चाहिँ सोला भन्छ, सोला। यो सोलादेखि आज माथि त्यसम्म घुमन्डेमासम्म गोठ सार्न लागेको। अनि दाइको साथी आएको। अहिले चौरीहरू आएछैन, अर्को मान्छेहरूको चौरी आइसकेको छ। हाम्रो दाइको चाहिँ दुईवटा मात्र आएछ, अर्को चाहिँ आएछैन रहेछ। त्यसो भए म यो डाँडा डाँडा गएर हेर्न जान लागेको, अहिले माथितिर छ कि हेर्न जान लागेको। अनि यो मानसलु हिमाल, यो मानसलु हिमाल हाम्रो भाषादेखि गाउँ पुङ्गी भन्छन् होइन, मानसलु हिमाल चाहिँ यो। अनि यो यस्तो, यो चाहिँ यो ताल छ नि, त्यसको नाम चाहिँ छोजङ्गु भन्छ, छोजङ्गु। अनि यो पछाडि चाहिँ यताको चाहिँ पामनाङ, पामनाङ भन्छ। अनि यो पारि चाहिँ लोगो, लोगो ठाउँ हो। यो चाहिँ उता चाहिँ पारि चाहिँ लोगो, वारि चाहिँ सामाको। अहिले त कस्तो बादल कस्तो राम्रो लागेको छ, मौसम एकदम राम्रो छ आज। यो डाँडाको चाहिँ क्याङ्गो भन्छ, क्याङ्गो। यो पारि चाहिँ हाम्रो सामा गाउँ चाहिँ यो पारि छ, गाउँ चाहिँ यो पारि छ। म चाहिँ अहिले भित्र पुङ्गी भित्र पुगिसक्यो। अनि मेरो दाइको चौरीहरू चाहिँ यही माथितिर छ जस्तो छ, किनभने कलङ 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 गरेर छ। म तपाईँहरूलाई देखाउँछु। हेर यहाँ रहेछ है। या, या, या। जा, गो। हेर यहाँ रहेछ। अर्को यो पारि छ होला। सबै सँगै सँगै जान्छ नि। पाँचवटा रहेछ। पाँचवटामा दुईवटा चाहिँ अघि नै आइसक्यो। अनि तिनवटा चाहिँ सेतो पनि यता रहेछ। सेतो पनि रहेछ। यो कालो पनि यहीँ रहेछ। सेतो चाहिँ अलि माथि रहेछ। आया, ngomya। Ngomya, आया। Ngomya, आया। ngomya भनेको सेतो। त्यसो भए यो सनुङ चाहिँ छैन। तल गएको चाहिँ ह्रेउङ, उसको नाम चाहिँ ह्रेउङ भन्छ। अनि यो माथि भएको चाहिँ ngomo भन्छ। अनि एउटा सनुङ भन्ने रहेछ, सनुङ चाहिँ छैन रहेछ। यहीँतिर छ होला। ngomo, ngomo, यसको नाम चाहिँ अलि सेतो सेतो छ नि, ngomo। सनुङ चाहिँ यो भित्र छ। तल रहेछ। यहाँ तलतिर कहीँ रहेछ। कलङ, कलङ, कलङ रहेछ। या, सनुङ या। सनुङ या। ओ, सनुङ आइरहेछ। या, या। ओ, कराउने बित्तिकै निस्केर आउँछ। ओ, सनुङ। यसले चाहिँ सनुङ भन्छ। या। गो। या, सनुङ। गो। या। या। अब म यो लिएर जान्छु। यस्तो हुन्छ बाटो। वाह। या, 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 या। यो ह्रेउङ भने यो ह्रेउङ। यसले चाहिँ ह्रेउङ भन्दो रहेछ। बच्चा उता कुरेरहेछ नि त। आमा चाहिँ यहाँ, बच्चा चाहिँ उता गोठभित्र कुरेरहेछ। हो, पायो सबै पुग्यो। दुईवटा उता आइसक्यो, तिनवटा यहाँ रहेछ। दाइ चाहिँ उता दुध दुहुँदैछ, म चाहिँ यहाँ खोज्दा आएको यिनीहरू। यो अगाडि गएको चाहिँ सनुङ भन्छ यसको नाम चाहिँ। अब त्यसपछि चाहिँ ह्रेउङ, यो चाहिँ, यो छ नि ngomo, आफ्नो आफ्नो नाम हुन्छ है। कलर हुन्छ नि, कलर हेर्दा नाम राख्छ। ngomo भन्ने खास हाम्रो ngomo, ngomo भन्छ नि, हाम्रो नेपाली भाषादेखि चाहिँ निलो भनेको होला, निलो। यहाँ अलि निलो खालको छ नि त। यो पाङनाङको, यो ठाउँको नाम चाहिँ छिरोक झ्याप्चा पाङनाङ भन्छ। छिरोक झ्याप्चा पाङनाङ। छिरोक झ्याप्चा पाङनाङ भनेको चाहिँ मान्छेहरू यहाँभित्र यो गुरु रिम्पोछेको स्थान हो नि त। यो भित्र चाहिँ गुरु पेमा सम्भवको स्थान हो। यो भित्र चाहिँ गुरु पेमा सम्भवको धेरै चिजहरू यहाँ छ दर्शन गर्नेलाई। अनि यो मान्छेहरू चाहिँ गुरु पेमा सम्भवको स्थानमा अब पूजा गर्ने आउँदाखेरि चाहिँ यहाँ यो पाङ्नामा चाहिँ यो चौरमा चाहिँ मान्छेले के गर्छ भने छिटो ज्याप्सी गर्छ। छिटो ज्याप्सी गर्यो भनेको मिच्छु लगाउने, मिच्छु मितिनी लगाउने ठाउँ हुन्छ नि। यहाँ चाहिँ केटाहरू भयो भने मिच्छु बनाउने, केटीहरू भयो भने मितिनी लगाउने ठाउँ हो। यो चाहिँ छिटोक भन्छ नि। हामी चाहिँ छिटोक भनेको चाहिँ त्यही मितिनी मिच्छु लगाउने ठाउँ भन्छ। यो चौर चाहिँ ठुलो चौर छ। हा। तताला। यहाँ तताला पान। अब दुध दुहुँदैछ। दुध दुहिसकेपछि अनि सार्ने हो। आज भोट मारिसक्छ। आयो। यहाँ बच्चा। अब सबै धुवाँ बलिसकेको छ। अब जानु लागेको छ। हाम्रो चाहिँ यहाँ माथि बलेको छ। अब सबै जान लाग्यो होला। सबै धुवाँ बलिसकेको छ। यहाँ चाहिँ माथि ठुलो बलेको छ। हो, अब हामी ताजगाउँ पुग्यो, ताजगाउँ। यो ठाउँको नाम चाहिँ ताजगाउँ भन्छ। अब हामी जुन गोठ सार्न लागेको छ त्यो ठाउँ पुग्न लाग्यो। यही नजिकै छ। आफ्नै धुनमा जाँदैछ। मौसम एकदम राम्रो रहेछ आज। म चाहिँ छिटो गएर कोही पछाडि आउँदैछ, कोही यहाँदेखि गइरहेछ। माथि कोर्टमा पुग्न लागिसक्यो।